हस्, good evening everybody. अब सुरु गरौँ हामी, होइन, आजको क्लास। हिजो हामीले विभिन्न डिप्लोमेसीका विभिन्न भनौँ न कन्सेप्ट, त्यसपछि तपाईँको त्यसका चाहिँ हामीले विभिन्न वे अफ, होइन, डेफिनेसन्स, होइन, मिनिङहरू बारेमा पढ्यौँ। अब आज हामी चाहिँ अनि track 1, track 1.5, bilateral, multilateral, होइन, नन स्टेट एक्टरहरूको रोल, होइन, र भेरियस टाइप अफ डिप्लोमेसीमा अब आज हामी, होइन, यो भन्दा पनि भेरियस टाइपमा भनौँ न, यो मैले राखिदिएको छु र स्पेसली तपाईँको कोर्समा भएको यहाँ स्लाइडमा पनि राखिदिएको छु, but let's enter into our course, होइन, भेरियस टाइप्सको बारेमा म थोरै तपाईँहरूलाई यहाँ ल्याउन चाहन्छु। ओके, सो वेट है। Okay, now you can see, होइन, विभिन्न टाइप्सको, होइन, छलफल आज गरौँ, टाइप्स अफ डिप्लोमेसी। सो फर्स्टमा तपाईँले हेर्दै हुनुहुन्छ आज चाहिँ, होइन, मेरो कर्सर पनि हेर्दै हुनुहुन्छ होला। सो टाइप 1 र type 2 diplomacy. So what is type 1 diplomacy, होइन? सो टाइप 1 डिप्लोमेसी भनेको फर्मल र अफिसियल डिप्लोमेसी हो, conducted by government through embassies, foreign ministry र तपाईँको अफिसियल रिप्रेजेन्टेटिभ्स, होइन, लाइक एम्बेसडर, होइन, and it is govern by international law and protocol, होइन। सो फर्मली गर्ने डिप्लोमेसीलाई के भन्छ, के अरे टाइप 1 डिप्लोमेसी भनेको फर्मली कसले गर्छ? मोफाले गर्ला, मोफाको मन्त्रीले गर्ला, मोफाको कर्मचारीले गर्ला, होइन। तिनीहरूले जुन फर्मली अफिसियली गर्छ त्यसलाई टाइप 1 डिप्लोमेसी भन्छ भने टाइप 2 भनेको इन्फर्मल डिप्लोमेसी, जस्तै नन स्टेट एक्टरले, होइन, such as academics, civil society organization, think tank, retired officials अनि प्रोफेसनल नेटवर्क्सहरू, होइन, यसले गर्ने। It often supplements the formal diplomacy and can pave the way for negotiation in sensitive or stalled situation. के भनेको हिजो अस्ति हामीले पढाएको थियौँ नि, त्यो नबिर्सिनु होला। सार्क डिफङ्क्ट भयो, कुरै गर्न चाहँदैन कि, होइन। सो कुरा गर्न नचाहेपछि अब के गर्ने त, होइन, सरकार सरकार नै झगडा परेपछि के गर्ने त? त्यति बेला हामीले टाइप 2 डिप्लोमेसी गर्छौँ, जस्तै सिभिल सोसाइटी र अरू नेटवर्कहरूले तपाईँको यो डिप्लोमेसी युज गर्छ। टाइप 1को अब तपाईँको, होइन, यो चाहिँ लिगली बाइन्डिङ एग्रिमेन्ट हुन्छ, तपाईँको सरकार सरकारको बिचमा भएको formal type 1 diplomacy legally binding हुन्छ, डाइरेक्टली अकाउन्टेबल टु गभर्मेन्ट, गभर्मेन्टलाई डाइरेक्टली अकाउन्टेबल हुन्छ अनि recognise by international law, Vienna कन्भेन्सनले त्यसलाई गभर्न गर्छ भने type 2 of course when it is informal, unofficial, होइन, it is more flexible, encourage creative solution. कहिलेकाहीँ अब चुचे नक्सा इन्डियाले आफ्नो पोलिटिकल म्यापमा नेपालको भूभाग राखिदियो एन्ड then नेपालले पनि त्यसलाई रिट्यालिएट गर्यो, होइन, आफ्नो चुचे नक्सामा राखेर संविधानबाट तपाईँ एन्डको रेटिफाई गरेर, but then there was like, होइन, त्यो भनौँ न त्यो वार्ताको संवादहीनता भन्छ नि नेपालीमा। So at that time like type 2 diplomacy can encourage like creative solution, के आइस ब्रेकर जस्तो के। अर्को useful in conflict resolution or early dialogue when official channel are blocked. के जब इन्डिया पाकिस्तानमा अब कुरै हुँदैन त्यति बेला इन्डिया र पाकिस्तानको युनिभर्सिटीका स्टुडेन्टहरूले गर्न सक्छ। अब त्यो चाहिँ यसको मेरिटहरू हो, होइन। अर्को यी डिमेरिटको कुरा गर्ने हो भने स्लो र हेभिली ब्युरोक्रेटिक हुन्छ, अफकोर्स पोलिटिकली कन्स्ट्रेन्ट हुन्छ by domestic agendas and legally innovative पनि हुन्छ, होइन, लेस इनोभेटिभ हुन्छ। तर टाइप 2मा लिगली बाइन्डिङ नभएकोले या गभर्मेन्टको सपोर्ट कम भएकोले, होइन, या तपाईँको त्यहाँ चाहिँ रिस्क अफ मिसअलाइनमेन्ट र मिसइन्फर्मेसन पनि हुन्छ। नेपालको कुरा गर्ने हो भने यो टाइपको डिप्लोमेसीमा नेपाल चाहिँ strong in type 1 diplomacy, हामी अलि स्ट्रङ छौँ क्या, होइन। अब हिजो अस्ति पनि प्रधानमन्त्री गएर आउनुभयो, आज पनि हाम्रो तपाईँले हेर्नु भएको छ छैन सायद, गृहमन्त्रीले स्विजरल्यान्डको कि स्पेनको विदेश मन्त्रीलाई भेट्नु भएको छ, होइन। सो त्यस्ता टाइप 1 डिप्लोमेसी हामीले स्ट्रङ छ। टाइप 2 डिप्लोमेसी, होइन, हाम्रो there is a little structure involvement of Nepali think tank, universities, होइन, and like civil society. So त्यो हाम्रो कमजोर छ, होइन। So Nepal has missed the chance to leverage informal channels of For influence in area like water diplomacy, climate change and labor migration. So type 1 हाम्रो to higher extent it is okay होइन, सेटिस्फ्याक्ट्री। टाइप 2 हामी अलिक पछाडि छौँ क्या है। सो नेपालले अब तपाईँलाई मैले त्यो टपिकमा होइन, हामीले टपिक चाहिँ सिलेबसमा टाइप 1 र 2 छ, त्यसमा हामीले अलिक धेरै कुरा पढ्नुपर्छ। सो नेपालले फ्युचरमा अब यसलाई एकदमै स्ट्रङ बनाउन के गर्ने त? टाइप 2लाई पनि इन्स्टिट्युसनलाइज गर्न सकिन्छ। That can bring the think tanks होइन, जस्तै एक्स एम्बेसडरहरू, एसोसिएसन अफ एक्स एम्बेसडरहरू, या तपाईँ जस्तो पढेको मान्छे पनि कोही होला आइआर पढेको। So we can bring the Nepali think tank, academics and NGO regularly engage with counterpart in South Asia and beyond, होइन? And that topics can include water and climate cooperation, migration policy, border trade facilitation, and regional trust building. अब तपाईँले याद गर्नु भएको छ कि छैन कतिजनाले होइन, प्रधानमन्त्री जाँदा एफएनसिसिआईका चिफ चन्द्रकान्त भण्डारी पनि जानुहुन्छ होइन, या मिडियाका पनि पर्सनल जान्छ होइन। So what does that mean? Like it means like we are trying to engage our type 2 diplomacy as well होइन। सो यसले के गर्छ? This would strengthen Nepal's in regional diplomacy while it complement diplomacy, type 1 diplomacy with grassroots credibility can create low risk spaces for resolving tensions or building consensus होइन। त्यति बेला चाहिँ त्यो चाहिँ हुन सक्छ। Then let's go to second topic of the types of diplomacy, public diplomacy. So public diplomacy भनेको public diplomacy refers to how government directly engage with foreign population. हेर्नुहोस् है, again I say, I repeat and quote, public diplomacy भनेको नेपाल सरकारले इन्डियाको या अमेरिकाको तपाईँको होइन के अरे सरकारसँग है गर्ने डिप्लोमेसीलाई पब्लिक डिप्लोमेसी भन्छ। सो जनतासँग सरकारले गर्यो भने त्यसलाई पब्लिक र जनताले, तपाईँ जनता हो नि त नेपालको होइन, तपाईँले गर्नुभएको डिप्लोमेसीलाई सिटिजन डिप्लोमेसी भन्छ भने हाम्रो सरकारले अरू देशको जनतासँग गर्ने डिप्लोमेसीलाई पब्लिक डिप्लोमेसी भन्छ भनेको यो दुईटा फरक छ। Public diplomacy is different from the citizen diplomacy है, if you are not clear. So not just foreign government to shape the perception, build national image and influence public opinion. अब तपाईँलाई थाहा छ एउटा एन्टी इन्डिया सेन्टिमेन्ट बन्यो होइन इन the recent years होइन। सो के गर्छ इन्डियाको सरकारले, तपाईँले हेर्नुभयो भने नेपाली जनतासँग होइन के गर्यो तपाईँको होइन के अरे संवादहरू गर्ने, नेपाली जनतालाई होइन है हामी पनि तपाईँको साथी नै हो भनेर एउटा के गर्न थाल्यो, पब्लिक डिप्लोमेसी गर्न थाल्यो होइन। अमेरिकाले पनि गर्न थाल्यो। अब तपाईँले फेसबुकमा तपाईँहरूलाई कसैले हेर्नुहुन्छ कि हेर्नुहुन्न, चाइनाले पनि नेपाली गभर्मेन्ट नेपाली जनतालाई आफूतिर भनौँ कन्भिन्स गर्नलाई, पर्सुएड गर्नलाई जुन राम्रो कुरा हो त्यो पब्लिक डिप्लोमेसी गरिरहेछ। So tools can include media campaign, cultural exchanges, जस्तै स्कलरसिपहरू दिने, अस्ति पनि मैले भनेको थिएँ, देउसी भैलो खेल्ने होइन, र तपाईँको अमेरिकन एम्बेसडरले स्कलरसिपहरू दिने, टुरिज्म प्रमोसन, डिजिटल स्टोरी टेलिङहरू गर्ने। तपाईँले डिजिटल स्टोरी टेलिङ कसैले हेर्नु भएको छ? चाइनाको डिजिटल स्टोरी टेलिङ हेर्नु भएको छ कसैले? हेर्नु भएको छ भने भन्नुहोस् है फेसबुकमा। Unlike traditional diplomacy, which is a state to state, public diplomacy is state to people, के using soft power. Merit के हुन्छ? Build trust and credibility, enhances global visibility, attract tourism. अब तपाईँले चाइनाको विकास हेरेर छक्क पर्नुहुन्छ। कतिपय मान्छेहरू अफिसमा होइन कता कता भन्यो ओ चाइना यस्तो छ, कसरी थाहा भयो? गएर होइन, फेसबुकबाट थाहा भयो, स्टोरी टेलिङबाट। स्ट्रेन्थेन कल्चरल इन्फ्लुएन्स, तपाईँको उसले अब इन्डियाको हाम्रो सबै छ, हामी बच्चैदेखि इन्डियाकै मुभी हेर्ने, इन्डियाकै गीत गाउने, इन्डियाकै होइन फ्यान हुने होइन, हलिउडको to some extent as well होइन, तर चाइनाको बारेमा केही पनि थाहा छैन। Then like public diplomacy के गर्छ? कल्चरल इन्फ्लुएन्स, चाइनाको भ्यालुज, हेरिटेज र ल्याङ्ग्वेजलाई के गर्ने, इन्फ्लुएन्स गर्ने। Support foreign policy goals, boost national morale होइन। So citizen feel proud when their country is well regarded internationally के होइन। सो जस्तै चाइनाको डिप्लोमेसी यहाँ भयो भने चाइनिज सिटिजनले के गर्छ, प्राउड फिल गर्छ के, किन तपाईँ हामीसँग एकदम राम्रो सम्बन्ध हुन्छ। डिमेरिट पनि हुन्छ पब्लिक डिप्लोमेसीको। Needs skilled professional and planning, requires expertise in media, PR, branding, can be seen as propaganda. कहिलेकाहीँ इन्डियाले भन्छ नि चाइनाले नेपालमा प्रोपागान्डा गर्दैछ, चाइनाले नेपाललाई पेल्दैछ, चाइनाले यो गर्छ त्यो गर्छ। So sometime can be seen as propaganda. Expensive to sustain.
यो एकदमै महँगो हुन्छ, किनभने टाइप वान चाहिँ अब अफिसियलले गर्छ, टाइप टू एकदमै ह्युज गर्नुपर्ने भएकोले it's expensive, vulnerable to misstep के। वान इन्सेन्सिटिभ, एउटा तपाईँको सानो मिस्टेकले ओ चाइनाले त नेपाललाई यस्तो गर्न खोज्यो, इन्डियाले नेपाललाई यस्तो गर्न खोज्यो भने सो इन्सेन्सिटिभ इमेज पनि बन्न सक्छ। हार्ड टु मेजर इम्प्याक्ट, अब यसको इम्प्याक्ट यही हो भन्न सकिँदैन। इन्कन्सिस्टेन्ट ब्रान्डिङ विकन्स मेसेज, कहिलेकाहीँ तपाईँले यहाँ चुक्नुभयो भने फेरि मेसेजलाई नै अल्टर गर्न सक्छ। नेपालको कस्तो छ अवस्था? पोजिटिभ पर्सेप्सन ग्लोबली छ, lack clear national image or narrative, no official brand Nepal campaign, embassy and mission often don't have public diplomacy staff, limited use of modern tool like multilingual social media, video storytelling or national media partnership होइन। की च्यालेन्जेस के के छ? नो डेडिकेटेड पब्लिक डिप्लोमेसी। अब तपाईँ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने you can nurture yourself as a public diplomat. Poor integration between culture, tourism and foreign policy. Embassies lack digital and creative capabilities है। Language and budget constraint, पैसा हुँदैन, महँगो छ भनेर पढिसक्यौँ। Very few scholarship and academic partners. अब खालि हामी इन्डिया, अमेरिका, जर्मनी, फ्रान्स जाने, अनि तर हामीले यहाँ पनि बोलाउनु पर्यो नि। सो नेपालले के गर्न सक्छ? तपाईँले सोध्ने क्वेसन यस्तो हो होइन, what is public diplomacy, what are the challenges, what Nepal should do? So should create like and promote brand Nepal, a unified message, spiritual, natural, peaceful, resilient, train diplomat in strategy communication, hire creative professionals, use diaspora and influencers. Influencer तपाईँ जस्तो हामी जस्तो कोही टिकटकमा एकदमै भाइरल छ भने होइन, हाम्रो बच्चाहरूले पनि कति छ नि त, उहाँहरूले पनि गर्न सक्नुहुन्छ। Develop embassy media teams, launch global campaign है। सो यति चाहिँ मैले राखेँ है। अब म तपाईँलाई देखाउँछु एउटा इक्जाम्पल। ओके, यहाँसम्म केही क्वेसन छ? एकजनाले बडो कडा प्रोफाइल इमेज राख्नु भएको छ, त्यस्तो नराख्नु यार, डर लाग्छ त। तपाईँहरूको एकजना साथीले कडै राख्नु भएको छ, हेर्नु त त्यहाँ। Let me show you something. Facebook मैले पहिले त खोल्नु पर्यो है। मैले ठ्याक्कै हेरेको थिएँ, तपाईँहरूले पढाउनु पर्ने थियो, and then I just thought कि I would share with you के। यहाँ हेर्नुहोस् त, तपाईँको युएसको एम्बेसडर होइन, खासमा यो सायद सिनियर भाइस प्रेसिडेन्ट हो उहाँ होइन। सो उहाँले के गर्दै हुनुहुन्छ नेपाली विद्यार्थीसँग होइन, के गर्दै हुनुहुन्छ यहाँ हेर्नु त, पब्लिक डिप्लोमेसी गर्दै हुनुहुन्छ। हेर्नु त यहाँ कति डेन्जर के, यहाँ हातमा चाहिँ I think is, I mean yeah, Mike M Harmer होइन, Harker. So he is also like you can see है, यहाँ हातमा धागो पनि बाँधिराख्नु भएको छ, हामीले जनै पूर्णिमा बाँधे जस्तो सी है। यो हुन्छ त्यो पब्लिक डिप्लोमेसी के। Are you means impressed with it? हेर्नु त, नेपाली विद्यार्थीहरूलाई राखेर तपाईँहरू जस्तोलाई मजाले पब्लिक डिप्लोमेसी गर्दै हुनुहुन्छ। It's nice right होइन? सो हेर्न सक्नुहुन्छ है। अब यहाँ एउटा कुरा मैले तपाईँलाई एउटा जोड दिएँ, हेर्नुहोस् है। यहाँ खासमा उसले के भन्छ, डिप्लोमेसी इन एक्सन भन्छ क्या है। सो यो एउटा इक्जाम्पल देखाइदिएको दुईका दुई होइन। Oh, who is this? Don't do that यार। एकजनाले स्क्रिन कोर्दै हुनुहुन्छ, स्क्रिन नकोर्नुहोस्, भद्दा देखिन्छ। It won't make any difference, but why to do होइन। ओके, सो अब अर्को पनि देखाउँछु तपाईँहरूलाई। अनि त्यसपछि स्टोरी टेलिङहरू कस्तो खतरनाक बनाउँदो रहेछ हेर्नुहोस् है। के त्यो सिसिटिभी हो कि के हो, ठ्याक्कै मैले चाइना हो कि के, सिसिटिभी हो के, नाम याद हुँदैन होइन। चाइना स्टेट है। अब यो स्टोरी टेलिङ कस्तो हुन्छ भने I can show you at the tip of click होइन, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ नेपालीमा पनि हुन्थ्यो क्या, नेपालीमा पनि यो अहिले त यो मैले पाइनँ, यस्तो देखाउने नि। चाइना स्टेट कन्ट्रोल मिडिया हो यो। चाइना स्टेट कन्ट्रोल मिडियाले आफ्नो विकासको बारेमा, आफ्नो सबै कुराको बारेमा नेपालीमा पनि तपाईँले टन्नै पाउन सक्छ। हेर्नु त, हामी यस्तो गर्दैछौँ भनेर तपाईँ हामीलाई हेर्नुहोस् है, हेर्नुहोस् त, हाम्रो यस्तो छ कृषि उत्पादन, होइन? त्यो स्टोरी टेलिङ हेर्नु त, कस्तो दामी गरेको छ है। है, एउटा हिपोक्रेसी हेर्नुहोस् है, हिपोक्रेसी here it comes है। हिपोक्रेसी कि चाइनाले आफ्नो देशमा यो यहाँ चाहिँ यहीँ चाहिँ चाइनाको क्वेसन मार्क उठ्छ क्या। के क्वेसन मार्क उठ्छ भने चाइनाले आफ्नो देशमा चाहिँ फेसबुक चलाउन दिँदैन, होइन? That can be nice or bad, होइन? तर उसले चाहिँ हामीलाई इन्फ्लुएन्स गर्न फेरि, होइन, तपाईँको के गर्दो रहेछ, फेसबुक चाहिँ युज गरेको रहेछ सरकारले। त्यो स्टेट स्पोन्सर्ड, होइन, स्टेट स्पोन्सर्ड तपाईँको त्यो च्यानल हो क्या। सो यो यही भएर मान्छेलाई त्यो चाइनामाथि शङ्का लाग्छ है। है, त्यति मैले राखेँ तपाईँहरूलाई। ल, अब थर्डमा जाउँ है, सिटिजन डेभलप। अब यो कन्फ्युज नहुनुला, जो कन्फ्युज भयो he will regret है। सो पब्लिक डिप्लोमेसी यो सरकारले पब्लिकसँग गर्ने, सिटिजन भनेको सिटिजनले गर्ने। जस्तै citizen diplomacy refers to the informal people driven efforts by non official individual such as students, तपाईँ जस्तो माइग्रेन्ट वर्कर्स, हाम्रो यहाँबाट गएका नेपालीहरू, business people, tourist, artist and diaspora to build international relationship and influence perception of their country. जस्तै नेपालको जनता बाहिर जाँदा, नेपालको विद्यार्थी बाहिर जाँदा, एउटा तपाईँहरूको कोही साथी छ बाहिर विदेश पढ्ने, उहाँहरूले टिका सिकामा एकदमै, होइन, तपाईँको के गर्नुहुन्छ भने नेपाली विद्यार्थीहरू ठुलो ठुलो युनिभर्सिटीमा हेर्छु म कि उहाँहरूले जमराहरू राख्ने, टिका लगाउने, होइन, क्याम्पसमै कि युनिभर्सिटीमा, स्ट्यान्फोर्ड ठुल्ठुलो युनिभर्सिटीमा। So that is like citizen diplomacy, जसले के गर्छ, नेपालको कल्चरप्रति के गर्छ, एउटा राम्रो, होइन? कहिलेकाहीँ त ट्रम्पले पनि तिहार सिहारमा शुभकामना दिएको पनि सुनिन्छ। हुन त लक्ष्मी पूजा पनि हो त्यो इन्डियाको र हाम्रो तिहार, होइन? So these individual act as soft envoys क्या, स्यालेरी होइन कि, तर पनि सबै, होइन? अनि यसैलाई के भन्छ भने every citizen of a country, होइन, is a brand ambassador के अफ that country के। तपाईँ हरेक मान्छे एउटा एम्बेसडर अहिले नै हुनुहुन्छ। खालि तपाईँ नाम निकाल्नु भयो भने तपाईँले एउटा के भन्ने नियुक्ति पत्र पाउनुहुन्छ। Otherwise everyone is like ambassador. तपाईँले आज केही राम्रो गर्नुभयो भने, जस्तै एउटा क्रिकेट खेलाडी पनि त हाम्रो एम्बेसडरभन्दा बढी कन्ट्रिब्युसन उसको छ क्या, किनभने त्यो क्रिकेट राम्रो खेलिदिएर मान्छेले चिन्न थाले कि नेपाल पनि छुट्टै देश हो, नत्र पहिले चिन्दैन थियो नेपाल है। अब चिन्छ नि त आइसिसीमा गएपछि। अझै फुटबलमा राम्रो गरोस्, होइन, फिफा वर्ल्ड कपहरूमा पनि जान पाइयोस् र मान्छेले नेपाललाई चिनोस्। So they act as a soft envoys है, often without knowing it through, होइन, थाहा हुँदैन। तर तपाईँ पनि भोलि विदेश जानुभयो by any chance, then you're like soft envoy for us के, सफ्ट that's A ambassador. अब एभ्री डे इन्ट्रेक्सनमा पनि तपाईँले के गर्नुहुन्छ, प्रमोट गर्नुहुन्छ cultural exchange, education and professional work, social media influence र बिजनेस कोलाबोरेसनको लागि, होइन? मेरिट के हुन्छ, लो कस्ट अफ पैसा खर्चै हुँदैन क्या। एभ्री वान आए, त्यो एउटा गीत छ नि त्यो माओवादीको, म पनि माओवादी, त्यस्तै म पनि एम्बेसडर क्या। लो कस्ट सफ्ट पावर क्या है। अथेन्टिक एन्ड रिलायबल पनि हुन्छ यसमा, कतै केही होइन त इन्डिभिजुअललाई, होइन, सो फरेनले इन्डिभिजुअललाई ट्रस्ट गर्छ क्या। Massive reach through diaspora, cultural अब कहाँ पुगे छैन, जहाँ भन्छ नि जहाँ नपुगे, होइन, रवि, होइन, त्यहाँ पुगे कवि भन्ने जस्तै, होइन, सबै ठाउँमा नेपाली छ आजकल। कल्चरल एन्ड ल्याङ्ग्वेज ब्रिजेस र बिजनेस एन्ड एजुकेसन, यो भित्र तपाईँले पढ्नु होला, लिङ्क्स र इमर्जेन्सी डिप्लोमेसी। अब कोही चाहिँ citizen can defend national image during crisis, होइन, सो त्यस्तो पनि छ। Demerit of course no diplomatic training. अब के गर्नुपर्छ पर्दैन त्यो खासमा इन सफ्ट इन्भोइस भएकोले कसैले दिँदैन। कोअर्डिनेटेड इफोर्ट्स, तर राज्यको त्यो दायित्व चाहिँ हो है। तपाईँ भोलि मानौँ न विदेश ठुलो युनिभर्सिटीमा पढ्न जानुभयो भने how can you do something? यहाँ त कस्तो छ कि हेर्नुहोस् है, यहाँ नै समस्या हुन्छ, राज्यले नो अब्जेक्सन लेटर पनि दिँदैन क्या, होइन, सजिलो गरी। अनि उसले दुःख पाएको हुन्छ भने ए यस्तो देशमा के बस्ने भनेर खुसी खुसी गयो भने त ऊ त एम्बेसडर जस्तो काम गर्छ कि। अनकोअर्डिनेटेड इफोर्ट्स, होइन, यो एउटाले एक तरिकाले अर्को, अब of course vulnerable to stereotype, especially migrant worker may face bias and negative framing, language and cultural barrier, lack of government support, of course, no, होइन, missed potential in crisis response. Citizen abroad are rarely mobilized to counter misinformation or hostile. अस्ति मैले एउटा भिडियो हेरेको थिएँ, तपाईँ कसैले हेर्नु भएको थिएन। इरानमा के भयो भने यो वारसार भएपछि अब मान्छे एकदमै चिन्तित भयो, तर त्यहाँका एकजना नेपालीले के गरे, होइन तपाईँहरूले सोचे जस्तो त्यहाँ खराब अवस्था छैन, पक्कै अब समस्या त छ, तर हामी तपाईँहरूले अनसेफ नसोच्नु होला, ठिकै छ भनेर उहाँले राम्रो मेसेज दिनुभएको थियो कि। सो तर त्यो जहिले पनि हुँदैन। There is some missed potential in crisis and he was like a great man, right? नेपालले कसरी यसलाई इफेक्टिभ बनाउन सक्छ? ह्युज NRN population है, 8 million, generally views positively for hard work, peacefulness and loyalty. यहाँ जानै नदिने भन्छ क्या। No formal platform for NRN to act as culture होइन, ल्याक अफ प्रोग्राम होइन टु इन्गेज होइन। सो यो चाहिँ तपाईँको यस्तो टुरिस्ट होइन। अब यो खासमा ओके सरी यहाँ मिस्टेक भएको छ है। सो यो चाहिँ खासमा यो अपर्च्युनिटी हो र यो चाहिँ च्यालेन्जेस हो कि है, यहाँ मिस्टेक भएको छ। Okay, so these are like a challenges, like cut गरेर you can do it है। यो ग्याप भन्दा पनि भयो होइन, ग्याप भन्दा नि भयो कि ग्याप। अर्को weak diaspora strategy, no official support, language skills होइन, no link between embassies and अब त्यहाँको जनता र एम्बेसीसँग केही कनेक्सनै हुँदैन। Cultural diplomacy for do not include citizen networks. के के गर्नु पर्यो त्यसो भए हामीले होइन, नेपाली सफ्ट एम्बेसडर प्रोग्रामहरू ल्याउने कि सिटिजन डिप्लोमेसीको टुल किट, जस्तै यहाँबाट एयरपोर्ट जाँदामा एयरपोर्टमै यस्तो यस्तो गर्दा एउटा टुल किट जस्तो एउटा ह्यान्ड त्यो हाम्रो ब्रिज कोर्समा दिन्थ्यो नि प्याम्पलेट जस्तो दियो भने एक किसिमको embed citizen diplomacy in NRN policies, empower embassies to coordinate with local NRNs, provide basic diplomacy and media training दिने कि celebrate and recognize global Nepali voices क्या होइन, awards, media features and ambassador style honors है। So far is there any confusion? केही कन्फ्युजन छ तपाईँहरूको यहाँसम्म सिटिजन डिप्लोमेसीसम्म? एकजनाले एउटा क्वेसन राख्नु भएको छ, but I will answer later है। पब्लिक डिप्लोमेसी यहाँ सोध्नु भएको छ, how does public diplomacy contribute to response, crisis management and image building of Nepal होइन, in time of natural disaster or political upheaval होइन। सो कसरी पब्लिक डिप्लोमेसीले कसरी तपाईँको हाम्रो के गर्छ, तपाईँको भनौँ न क्राइसिसको बेला कसरी हामीलाई सपोर्ट गर्छ होइन। It's not big deal होइन, अघि हामीले पढिसक्यौँ। पब्लिक डिप्लोमेसीले अब के गर्छ भने तपाईँको के अरे हाम्रो क्राइसिसको बेला विभिन्न किसिमको सपोर्टहरू चाहिन्छ होइन, do you agree, right? So त्यति बेला के हुन्छ, पब्लिक डिप्लोमेसी गऱ्यो भने जस्तै जापानको सहयोग या कुनै देशको होइन सहयोग हामीले पाउन सक्छौँ, किनभने हाम्रो त्यहाँको जनतासँग सरकारको त्यहाँको जनतासँग र अर्को सेन्समा उसको सरकारको पनि हाम्रो जनतासँग कि यो दुइटै कुराले के गर्छ तपाईँको के गर्छ सहयोग गर्छ क्या। क्राइसिसको बेला हामीलाई maybe we can require like emergency भनौँ न emergency support, or we might need some rescue, we might need some medical thing होइन। अब क्राइसिसको बेला त सरकार आफै समस्यामा हुन्छ, तर पब्लिक डिप्लोमेसी भयो भने त्यहाँको जनताले होइन त्यो चेनलाई के गरिदिन्छ, रिइस्टाब्लिस गरिदिन्छ होइन। त्यो इन्टरनेसनल सपोर्टहरूलाई मोबिलाइज गर्नेदेखि लिएर त्यो कम्युनिकेसन च्यानल, जस्तै यहाँको सरकारको भनौँ न, अब तपाईँलाई थाहा छ कि छैन, मैले त त्यो फेस गरेको कोरोनाको बेला त्यहाँको भनौँ न जापानको जनताले होइन के अरे नेपालीलाई पनि भ्याक्सिन जानुपर्छ या चाइनिज जनताले नेपालीलाई पनि भ्याक्सिन जानुपर्छ भनेर उनीहरूको मेन्टालिटी थियो कि। That means like that is public diplomacy क्या, उसले नेपाली जनतालाई को बारेमा पनि सोच्दो रहेछ। कतिले याद गर्नु भएको छ, याद गर्नु भएको छ भने हुन् यहाँ मेसेजमा लेख्नु होला, from the people of Japan लेखा हुन्छ कि हाम्रो गाडीहरू दिया हुन्छ नि सरकारलाई होइन, राम्रो राम्रो गाडी, त्यहाँ लेखा हुन्छ from the tax payer of Japan, from the people of Japan, from the people of USA, from the people of Europe भनेर लेखा हुन्छ कि। So that is like our country diplomacy with the people of Japan, Korea and let's USA होइन। सो फेरि पनि मैले दोहोऱ्याएँ, यसको एन्सर के लेख्न सक्नुहुन्छ? It helps to mobilize the international support, it helps to achieve like emergency support होइन from the people of other country, right? It helps to create a communication channel, right होइन, and it helps in our like image building होइन, नेपाललाई सबैले माया गर्छ होइन। र पिपुल यो चाहिँ त्यो डिप्लोमेसीले के गर्न सक्छ, डायस्पोरालाई इन्गेज गराउन सक्छ होइन, र न्यारेटिभहरू सेट गरिदिन सक्छ के। न्यारेटिभ कस्तो कि अब जस्तै नेपाललाई सहयोग चाहियो भनेर यस्ता, सो यस्ता पाँच सातवटा तपाईँले लेख्न सक्नुहुन्छ। Okay, thanks for your question.
Move to the cultural diplomacy, and this is even another important aspect. Like cultural diplomacy is the practice of using national culture, होइन, often written on the assistance from, yeah, है। सो कल्चरल डिप्लोमेसी एकजनाले राम्रो भन्नुभयो, उहाँले के लेखिदिनु भएको छ म पढेर सुनाउँछु। अर्जुनजीले, "From people of India to people of Nepal" is often written on the assistance, होइन। त्यो जनताले दिया हो नि त, तपाईँले नै यहाँबाट सहयोग। अस्ति हामीले म्यानमारलाई सपोर्ट गरेको थियौँ कि भुइँचालो आउँदा, होइन। सो म्यानमारले सपोर्ट गर्दा हाम्रो तपाईँको गोजीको ट्याक्स हो क्या त्यो खासमा। So that is like support from the people of Nepal के। So okay, thanks for comment. Cultural diplomacy and cultural diplomacy is the practice of using nation's culture, heritage, language, religion, festival, music, food, and art as a strategic tool to build mutual understanding, create emotional connections, promote soft power, and strengthen international partnership. Right? So it works beyond political agendas and often lays the foundation for long-term trust and friendship between nations. Right? So यो खालि पोलिटिकल एजेन्डा हुँदैन डिप्लोमेसी भनेको, it goes beyond that. र यो एकदमै लामो सम्बन्ध कायम गर्न र it has many many merits, like it strengthen soft power, foster emotional bonding के एकदमै त्यो सेयर्ड म्युजिक, फिल्म, रिचुअलहरूले promotes national identity globally, होइन, attract tourism and cultural exchange, expand trade in cultural product, and useful in peace building. Similarly, it has demerit too. Sometimes it is underfunded. Cultural diplomacy often receives little budget compared to political or defense diplomacy. It requires patience. आजको आजै यो देखिँदैन क्या। सरकार आज गयो, प्रधानमन्त्री अनि सम्झौता गरेर आज जस्तो cultural diplomacy, it goes for long long time है। It's easily politicise. कहिले काहीँ त ए यसले त के गर्न खोज्यो, इन्फ्लुएन्स गर्न भन्छ नि, चिनियाले त आफ्नो चिनिया नीति थोप्न खोजे, इन्डियाले इन्डिया थोप्न खोजे, त्यस्तो पनि भाष्य क्रिएट हुन्छ। सो समटाइम अब तपाईँलाई थाहा नै छ, एमसिसी गर्यो भने अमेरिकाको सेनै आउँछ भन्थ्यो कि, खै त मैले त देखिनँ कुनै पनि सेना। Needs skilled professionals, right? That is demerit. सबैले गर्न सक्दैन। भनरेबल टु मिसइन्टरप्रिटेसन्स, अघि पनि भने है, कहिलेकाहीँ एकदमै होइन, lack of institutional support. So these are demerits. So how Nepal can make it effective? It can be asked you to you. Globally known for Mount Everest, Lumbini Buddhism and Himalayan art and festivals. So despite this, होइन, Nepal's cultural diplomacy remained passive and scattered छ and no dedicated cultural institution abroad, होइन। आइसिसिआर, इन्डियाको आइसिसिआर, चाइनाको कन्फ्युसियस इन्स्टिच्युट जस्तो हाम्रो छैन कि। आइसिसिआर भनेको कति स्कलरसिप पनि पाउनु भयो होला, कोही पाउनु भएको छ आइसिसिआरबाट? इन्डियन कल्चरल के के प्रोग्राम भन्छ कि, होइन। सो त्यो चाहिँ limited government support for artist or global cultural campaign. So challenges छ नोन, होइन। नेपाल कल्चरल सेन्टर्स अहिले पनि अब नेपालको कुनै कल्चरल सेन्टर अहिलेसम्म बनेको छैन क्या। तर तपाईँले हेर्नुहुन्छ नि, रसियन कन्सुलेटले रसियन सायद कल्चरल सेन्टर बनाइदिएको छ। Few embassies has cultural attaches or dedicated funding छ, हाम्रोमा छैन। अनि धेरै कल्चरल एक्सपोर्ट गर्ने म्युजिक, अब तपाईँलाई त नभने पनि मुम्बईमा जुन दिन रिलिज हुन्छ भनौँ न, केही दिन हाम्रो यहाँ पनि रिलिज हुन्छ। मैले हिजो नै सायद होइन जुरासिक वर्ल्ड हेरेर आएँ होइन, जुरासिक वर्ल्ड रिडिफाइन कि के थियो होइन, and then in the same day like हलिउडमा release भयो भने बित्तिकै यहाँ तपाईँको क्युएफएक्समा लाग्यो होइन। सो होइन, त्यो चाहिँ एकजनाले लेख्नुभयो है इक्जाम्पल, सबैलाई हेल्पफुल हुन्छ है। चाइनाको कल्चरल सेन्टर छ, त्यसरी हाम्रो त छैन नि त। Missed opportunity to align tourism, trade and diplomacy, and no international media or digital platform showcasing Nepal's cultural at a scale. के नेपालले के गर्न सक्छ? एक्सन प्लान होइन, establishing formal, well defined cultural diplomacy infrastructure long term गोल्समा, setup Nepal cultural centre. तपाईँले महाराजगञ्जमा भन्नुभयो नि चाइनाको जस्तै हामीले पनि बेजिङमा, दिल्लीमा गर्ने कि होइन। अर्को त मलाई त एउटा यो विचार थियो भने जापानहरूमा ठुलो ठुलो भनौँ न एउटा बुद्धिस्ट सेन्टर जस्तो मेडिटेसन सेन्टर पनि बनाउन सकिन्छ, तर पैसो चाहिन्छ अफकोर्स अलवेज होइन, पैसोको कुरा आइहाल्छ। Appoint cultural attaches at a major embassies, जस्तै हामीले अहिले ट्रेड लेभल अट्याची गर्छौँ त्यसरी नै organize a Nepal cultural year abroad annually, यहाँ होइन कि इन्डियामा, चाइनामा, टोकियोमा, न्युयोर्कमा अहिले गर्छन्। Support global tourist Touring artist, monks, chefs and dancers, collaborate with international platform, link tourism campaign to cultural diplomacy होइन। सो यी कुराहरू गर्न सक्यो। लिभिङ हेरिटेज जोनहरू बनायो भने we can do that है। Then it comes to virtual diplomacy. अब भर्चुअल डिप्लोमेसी तपाईँलाई थाहा नै छ के भयो भने कोरोनाले like revamp the world of diplomacy भन्छ कि कोरोनाले। र पहिलो मिटिङ नै मोदीले तपाईँको के अरे सार्कै गरिदिए होइन। र तपाईँले याद छ कि छैन, अब अरविन्द केजरीवाल त जुमबाटै तपाईँको पुरै दिल्ली चलाउँथ्यो क्या, एन्ड he manage well होइन इन the beginning के। So virtual diplomacy is also known as digital diplomacy or e diplomacy पनि भन्छ। Don't get confused. Refer to use of technology and digital platform to conduct diplomatic functions. These include like video conference, Zoom होइन। अब हामी पनि एउटा भर्चुअल उसमा छौँ। Social media diplomacy, official website, blogs and podcast, online cultural and political campaign, and the digital embassies. अब डिजिटल एम्बेसी कन्सेप्ट र कल्चरल सर्भिसेस चाहिँ how great it is है। It became especially critical during COVID pandemic and is now permanent part of modern diplomatic practice. And as Bill Gates and all the researchers says, the I mean the pandemic will repeat here in every one decade भन्छ क्या at least. Merit के हुन्छ? Low cost, wider global reach, increase transparency, inclusive and accessible, support real time response and enhance consular services होइन। अनलाइन भिजा, पासपोर्ट, माइग्रेन्ट सपोर्टहरू दिन सक्नुहुन्छ। डिमेरिट के हुन्छ? साइबर सेक्युरिटी थ्रेट, हाइज्याक हुने, requires digital literacy, risk of public blunders. कहिलेकाहीँ one careless tweet can damage bilateral relations, थाहा नै छ तपाईँहरूलाई होइन। कहिलेकाहीँ ट्रम्पले या कसैले त्यस्तो गलत ट्विट गर्दा। Not a full substitute for in person diplomacy. अब तपाईँलाई थाहा छ नि, इन्डिया र पाकिस्तानको सिज फायर हुँदा मेबी इन्डियन भन्दा पनि वर्ल्डलाई पहिले थाहा भयो, किनभने ट्रम्पले के ट्विट गर्दै होइन, होल के भन्यो रातभरि होइन, throughout the night I tried and के अरे persuaded India and Pakistan to have unconditional ceasefire भनेर हामीले त्यहीँबाट थाहा भयो। इन्डियाले त बोलेकै थिएन। Digital divide within the country पनि हुनसक्छ, मिसइन्फर्मेसन कहिलेकाहीँ स्प्रिड फास्टर होइन। अब तपाईँले इन्डिया र अस्ति पाकिस्तानमै हेर्यौँ कि त्यो इरानमा भएको अट्याकलाई इन्डिया र पाकिस्तानको अट्याक देखाइरहेको थियो नि। नेपाल इफेक्टिभ सो फार होइन, भेरी विक छ डिजिटल प्रेजेन्स, सोसियल मिडियाहरूलाई युज गर्न सकेका छैन। अहिले पनि हाम्रो एम्बेसडरहरूले म त चलाउँदिनँ भन्छन्। Few diplomat trained in virtual engagement or cyber security. Some consular service are gradually moving online. Challenges के छ? Lack of structural digital diplomacy policy, fear among official of making public digital mistake, no social guidelines, inadequate technical infrastructure and low collaboration, tech savvy diaspora or youth. So कोही यहाँ मध्ये नाम निकाल्नु भयो भने you can go for, okay, I will be like a virtual diplomat के या डिजिटल डिप्लोमेट के, I will होइन on the भनौँ न like I will master the digital diplomacy. कोही कम्प्युटरको साथी हुनुहुन्थ्यो नि, तपाईँले त्यो एउटा भिजन राख्नुहोस् के, म चाहिँ सेलेक्ट भयो भने, and you should like take a oath होइन, or like promise to yourself, म डिप्लोमेट भयो भने म नेपालको भर्चुअल डिप्लोमेसीलाई I will take to a new height के। त्यो भिजनले पढ्नुभयो भने भोलि तपाईँ पक्कै एकदम माथि पुग्नुहुन्छ कि। एक्सन किन बिना भिजनको मान्छे अगाडि बढ्दैन, त्यो चाहिँ बुझिराख्नुहोस् है। So you should have vision के, that will keep you awake in the night के। अन्त यस्तो मौसममा मजाले पानी परिरहेको छ, सुत्न मजा आउँछ नि होइन। So what will you keep you awake होइन, and that is your vision or your dream के। सो ट्रेन, अब के गर्ने? Train all diplomat embassy staff in digital communication, launch official embassy social media handles globally, develop digital Nepal diplomats toolkit, modernize MOFA digital presence, host virtual town halls and diaspora events, collaborate with global tech partners and local innovators. Okay. Then it comes to conference diplomacy. What is conference diplomacy? From its name, I think it is quite clear. Conference diplomacy refers to the global or regional platform such as UN, COPs, Climate Summit, SAARC, WTO, or BIMSTEC to express the nation's position, build partnership, and influence international decisions. Instead of backdoor negotiation, this diplomacy unfolds in public formal session through speeches, declaration, side event, and resolution. होइन? अनि आज ठ्याक्कै कुन कन्फरेन्स डिप्लोमेसी भयो भन्नुहोस् त?
कोही अपडेट हुनुहुन्छ? Is any one of you update about which, let's say, conference diplomacy took place today? I mean, take place today. Yeah, that's great है। डबल ए साँच्चीकै नै डबल ए नै हुनुहुन्छ। या, हिज अपडेटेड है, he or she. I mean, ब्रिक्सको आज चाहिँ भएको छ, सकेको छ। So instead of backdoor negotiation, डिप्लोमेसीमा unfold in public के, पब्लिकमै भनिदिने कि होइन। अस्ति G7 हेर्नु भएको छ नि, मिटिङ फर्मल सेसन हुने अनि स्पिचेस दिएको, मतलब लुकाएर छुपाएर काम नगर्ने होइन। यसको merit, give equal voice to small nation के, यो चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ क्या। बाइलेटरली गएर इन्डियाले हेप्ला, चाइनाले हेप्ला, अमेरिकाले के सोच्ला, but if you go to SAARC or BIMSTEC or I mean this type of diplomacy, you have equal voice like a USA, right? At least in भनौँ न डिफ्याक्ट भनौँ डिज्युरे होइन। Opportunity to set the agenda, तपाईँले भने माउन्टेन इकोनोमीको कुरा गर्नुपर्छ भनेर राख्न सक्नुहुन्छ नि। एक्सेस टु ग्लोबल पार्टनरसिप होइन, तपाईँले त्यो च्यानलबाट तपाईँले डोनरलाई, एलाइजलाई र मल्टिल्याटरल प्रोग्रामहरूलाई के गर्नु, एक्सेस, मिडिया भिजिबिलिटी हुन्छ, नेपाल पनि बोल्दो रहेछ त। Platform for marginalized issues and convenient multilateral networking पनि हुन्छ। डिमेरिट छ, सिम्बोलिक विदाउट फलोअप, खालि अब हुन्छ कोपको हेर्नुहुन्छ नि, हुन्छ नेगोसिएसन हुन्छ, डिजाइन डिक्लेरेसन हुन्छ, but there is no output, expensive and resource draining होइन, एकदमै खर्चालो हुन्छ। रिक्वायर्स इन्टेन्सिभ प्रिपेरेसन, एकदमै रातभरि जाग्नुपर्छ। मैले पनि एउटा गरेको छु बिमस्टेकको, and I cannot sleep whole night है। इजी टु बी इग्नोर्ड होइन, अब कहिलेकाहीँ लार्ज पावरले म आउँदिनँ भनिदिन्छ क्या, and you might have felt होइन, त्यो सी जिनपिङ या भ्लादिमिर पुटिनहरू आउँदैन क्या, अब कहिलेकाहीँ त ट्रम्प पनि आउँदैन क्या। Language barrier and weak representation, post conference momentum often lost क्या। अब त्यो भएपछि त अब त के के नै गर्छु, आकाशै झार्छु भन्ने हुन्छ, but once it is finished, no system to turn commitment into domestic actions. नेपालको इफेक्टिभनेसको कुरा गर्नु पऱ्यो भने एक्टिभ पार्टिसिपेसन छ यस्ता यस्तामा, but rarely takes leadership role and limited side event. Side event भनेको त्यसको साइडमा गएर पनि मिटिङ गर्ने, आफ्नो कामहरू गर्ने, आफ्नो चिनजान गर्ने, नेटवर्किङ गर्ने, आफ्नो कुरोहरू राख्ने र कन्भिन्स गर्ने। Challenges, weak research support for delegation, तयारी बिना भन्छ नि जान्छ क्या। लिमिटेड कोअर्डिनेसन बिट्विन मिनिस्ट्रिज, अब कोपमा गयो भने वन, मोफा एन्ड let's say भूमि, यिनीहरू आफूमा कोअर्डिनेसन एकदमै कमजोर छ, किन विदेश जान नै मरिहत्ते गर्छन्। Underused embassies and mission to build momentum post conference. एम्बेसीहरू छ नि जहाँ जहाँ कोपहरू भयो, यो भयो, तर उनीहरू खासै त्यति युटिलाइज भएको छैन के। No media strategy to amplify Nepal voice globally. अब सगरमाथा संवाद गर्यो तर ठुलो ठुलो मिडियाले कभरै गरेन क्या। सो नेपालले के गर्न सक्छ? Lead side event on mountain resilience, Himalayan ecology and climate induced migrations, train Nepal's UN COP delegates, establish pre and post conference policy, partner with the international NGOs and think tank, and use every forum to push for regional peace or climate justice and small step cooperations. Then it comes to our last type of diplomacy, which is called preventive diplomacy. What is preventive diplomacy? Okay, do you have any questions so far? I will take a pause for 2 minutes. Okay, if no question, then we can move ahead. Preventive diplomacy, and it sounds like a bit, let's say, unusual, from the previous one. Preventive diplomacy focus on stopping conflict before it begins through early warnings, quiet mediations, dialogue, and confidence building. है। It is proactive, non-violent, and often confidential. है, non-reactive पनि भन्छ क्या। सो हामीलाई आवश्यक परेको छैन अहिलेसम्म, but it can be है in the future, and I hope it won't है।
सो यो चाहिँ तपाईँको प्रिभेन्टिभ डिप्लोमेसी हो, होइन? अर्को तपाईँको अघि एन्सर दिइसकेँ यसको त, how does public diplomacy वालाको, but I will tell you later if you require. मेरिटहरू, it's avoids war and conflict. Preventive भएपछि लङ टर्म कस्टहरू रिड्युस गर्छ। वारबाट त सबैको क्षति नै हुन्छ, महँगो हुन्छ वार, वार is costly भन्छ नि। Builds regional trust, position a country as a peace leader, strengthen soft power, increases diplomatic access, होइन? प्रिभेन्टिभ डिप्लोमेसीले। डिमेरिट पनि हुन्छ, it is hard to prove success. केलाई सक्सेस मान्ने? अब इजरायल, इरान र युएसको अहिले जुन इस्यु थियो, होइन, त्यति बेला अब केलाई कसको जित मान्ने भन्नुहोस् त? सबैको हार छ नि। कृष्णले खासमा महाभारतको अन्त्यमा भनेको छ कि युद्ध त कसैको लागि पनि होइन, युद्धमा कोही पनि जित्दैन एक्सेप्ट वार, होइन? There is no winner in the war है, एक्सेप्ट the war itself भन्छ क्या। होइन, वारमा युद्ध भयो भने युद्ध मात्रै जित्दो रहेछ अरे, किनभने सबैको क्षति हुन्छ नि त, सबैको जनता मर्छ, घाउ हुन्छ, मान्छे अनाथ हुन्छ, विडो हुन्छ, होइन? So there is no winner in the war है। Needs strong intelligence and monitoring. हेर्नु त कस्तो भनेको थियो त्यति बेलै कृष्णले। तपाईँले कृष्णलाई मिथ मान्नुहुन्छ भने गीता लेख्नेलाई त कम्तीमा मान्नु पऱ्यो नि त। Someone has written it, right? Can be perceived as interference, limited if not backed by multinational partner, and relies heavily on skilled negotiators and risk of failure or backlash. क्या यी चाहिँ प्रिभेन्टिभ डिप्लोमेसी। नेपालको अहिले इफेक्टिभनेस के छ भनेर हेर्दा we have been a strong peacekeeper reputation under UN and seen as non-threatening, neutral and peace-oriented, while our issue are like rarely takes lead in regional preventive diplomacy. अब इन्डिया र पाकिस्तानको वारमा पनि हामी केही भूमिका खेल्न सकेको भए we could have been have leadership role, right? तपाईँको होइन। अर्को no home ground peace building institution with regional outreach के, हाम्रो त्यस्तो पिस बिल्डिङ इन्स्टिट्युसन छैन क्या, होइन, जसले रिजनल आउटरिचमा काम गर्न सकोस्। Challenges: no formal preventive diplomacy doctrine or policy, lack of intelligence cooperation in South Asia, limited human resource trained in conflict mediation, and weak regional mechanism छ। नेपालले के गर्ने त्यसो भए? हाउ सोध्न सक्छ, how Nepal can improve the preventive diplomacy leadership भनौँ न। So it can create a Nepal Peace and Mediation Center like King Birendra, offer to mediate regional issues like cross-border river management, migrant labor disputes, and post-disaster cooperations. Similar, Nepal can develop a preventive diplomacy curriculum for foreign तपाईँहरू जस्तोलाई प्रिभेन्टिभ, त्यही भएर तपाईँको कोर्समा राखेको छ। It can collaborate with international peace organization, होइन, र regularly organize South Asian Peace Summit or track to dialogue on climate, migration and cyber security. Okay, with that, yeah, is ceasefire? Yes, of course, ceasefire negotiation, which USA did successfully in both cases, is actually or are actually the preventive diplomacy at the end. Okay, right? You rightly pointed out, and that is a great preventive diplomacy. I mean, oh, if you ask me, that is award winning. नत्र अहिलेसम्म त अब both were like nuclear country, right? होइन? एन्ड अब इस्लामाबादबाट हानेको मिसाइल हानेको उसले कुनै दिन काठमाडौँमा नझर्ला, त्यो सोच्नु त हाम्रो बेवकुफी हो। Because Islamabad र दिल्लीको बिचमा नेपाल पर्छ कि, तपाईँ म्याप हेर्नु भयो होला, होइन? सो हामीले त्यो रोल खेल्न सकेन, चुप लागेर बस्छौँ, we should not happen है। अब भनेको त्यो बोल्नुहुन्न भन्नुभयो भने त्यो त अब नसकेर हो कि, किन बोल्नुहुन्न, सक्नु पऱ्यो नि त। त्यो हिसाबको हाम्रो रेपुटेसन, इमेज, डिप्लोमेटहरू बनाउनु पऱ्यो नि त, होइन? So let's come to our second last topic of this chapter, which is called diplomatic terminologies, agreement. अब agreement त मैले तपाईँहरूलाई पढाइराख्नु पर्दैन। Some mutually accepted formal understanding or contract between state or parties, often codified in writing. जस्तै नेपाल इन्डियाको पिस फ्रेन्डसिप ट्रिटीलाई तपाईँले एग्रिमेन्टको रूपमा लिन सक्नुहुन्छ। Aide-memoire, a diplomatic note summarizing position or conversation, often left at a meeting end as a non-binding memorial के, यो चाहिँ नन बाइन्डिङ हुन्छ, होइन? त्यही भएर यसलाई चाहिँ तपाईँले डिप्लोमेटिक नोटको रूपमा लिन सक्नुहुन्छ कि। तेस्रो अम्बेसडर डेजिग्नेटेड भन्छ नि, होइन? A person appointed to be an ambassador awaiting presentation of credential to the host country. Like हामीले यहाँबाट जर्मनीको लागि एम्बेसडर नियुक्त गर्यौँ, तर जर्मनीले त्यसलाई के दिइसकेका छैन, तपाईँको जर्मनीलाई त्यो एम्बेसडरले त्यो क्रेडेन्सियल भन्छ नि, आफ्नो लेटर अफ क्रिडेन्स भन्छ कि यसरी। जस्तै उहाँ हाम्रो कहाँको हुनुहुन्छ होइन, मैले उसबाट गुगलबाट लिएको, सायद म्यानमार कताको हुनुहुन्छ। अनि हाम्रो राजदूतलाई यो क्रेडेन्स नदिएसम्म उहाँ चाहिँ के हुनुहुन्थ्यो, एम्बेसडर डेजिग्नेटेड हुनुहुन्थ्यो कि है। म पिक्चर राख्दै जान्छु। एम्बेसडर एट लार्ज भनेको high ranking diplomat not posted to a single nation but assign to a special region के। जस्तै उहाँ चाहिँ युरोपको इनर्जी सेक्टरको होइन, पुरै युरोपको चाहिँ के हो तपाईँको युरोप होइन, यहाँ हेर्न सक्नुहुन्छ ambassador at large for energy security at the ministry of होइन फरेन अफेयर अफ होइन के अरे चेकिया होइन, खै के लेखाएर छ होइन, कुन देश हो थाहा भएन होइन। सो उहाँ चाहिँ एम्बेसडर एट लार्ज हो भने not posted to single nation, एउटा नेसनलाई नभएर पुरै रिजनको लागि क्या, जस्तै साउथ एसियाको लागि होइन, जस्तै हाम्रो वर्ल्ड ब्याङ्कको कन्ट्री डाइरेक्टर नेपाल, श्रीलङ्का, बङ्गलादेश तिनवटाको लागि, भुटानको लागि एकैचोटि चारवटाको लागि नियुक्त गरिनुहुन्छ। सो एउटाभन्दा बढीको लागि नियुक्ति गरियो भने, पोस्टिङ गरियो भने त्यो एम्बेसडरलाई एम्बेसडर एट लार्ज, नामै लार्ज हो नि त होइन। अर्को एम्बेसडर एक्स्ट्राअर्डिनरी र plenipotentiary, the highest class of ambassador empowered to fully represent the head of state and behalf on their होइन। नेपालको एम्बेसडर युएसको लागि उहाँ चाहिँ फुल्ली होइन, फुल्ली रिप्रेजेन्ट गर्नुहुन्छ नेपाललाई र उहाँले नेगोसिएट पनि नेपालको उसमा गर्न सक्नुहुन्छ। असाइलम भनेको थाहा नै छ तपाईँको, दलाई लामाले अब इन्डियासँग असाइलम ल्याएको थियो होइन, यहीँबाट याद थाहा बुझिन्छ। असाइलम लिनु भनेको संरक्षण लिनु के, हामीले त्यो इतिहास पढ्दा पढ्थ्यौँ नि, शरणमा आएकोलाई मरण गर्नुहुन्न त्यस्तो के। सो त्यो शरण भनेको asylum, protection granted to foreign national was like Tibetan fleeing persecution from the China based on the political, religion or race होइन। So he was like he took asylum के। अट्याची अब तपाईँलाई थाहा नै छ, स्पेसलिस्ट डिप्लोमेट के। हामीले लेबर अट्याची अघि पठायौँ, टुरिस्ट अट्याची राख्न पायो भने, कल्चरल अट्याची राख्न पायो भने राम्रो हुन्थ्यो, तर हामीले खासमा लेबर अट्याची राख्छौँ। प्रशासनको शाखा अधिकृतमा निकाल्नुभयो भने प्रशासनतिर, अनि त्यही पनि तपाईँ डिप्लोमेटको रूपमा काम गर्न सक्नुहुन्छ, which is called labour attaché है। चान्सरी भनेको अब हाम्रो डिप्लोमेटिक मिसनको मेन बिल्डिङ क्या, अफिस बिल्डिङ। यो सानो अस्ति हाम्रो अहिलेको परराष्ट्र मन्त्रीजीले भन्नुभएको थियो नि, कुखुराको खोर जस्तै छ क्या है। सो त्यो चाहिँ तपाईँको हाम्रो यो च्यान्सरी हो क्या हाम्रो खासमा। यहाँ लन्डनको इक्जाम्पल लेखाएको छ, तर यो टोकियोमा छ क्या, यति सानो छ हेर्नु त। Chargé d'affaires, diplomat who heads an embassy temporarily when the ambassador is absent. अब यहाँ तपाईँहरूलाई एउटा मोटिभेसन छ, तपाईँ शाखा अधिकृतमा भएपछि होइन, यो डिप्लोमेटतिर निकालेपछि तपाईँ श्रीलङ्का जानुभयो र श्रीलङ्कामा एम्बेसडर नगएसम्म तपाईँ चार्ज डी अफेयर हो। हेर्नुहोस् है, are you surprise? Yes, of course you can be के। मैले अस्ति भेटेर आएँ, म श्रीलङ्का गएको थिएँ, अनि त्यहाँ एम्बेसडर हुनुहुन्थेन, नियुक्ति भएको थिएन क्या होइन। अनि उहाँले उहाँ अनि शाखा अधिकृत नै त्यहाँको एम्बेसडर थियो क्या, which is called chargé d'affaires है होइन। सो सिनियर रिप्रेजेन्टेटिभको रूपमा काम गर्छ होइन। अर्को कन्सुल भनेको अब यो हामीले महावाणिज्य दूत भन्छौँ नि। So diplomat responsible protecting the nation citizen commercial interest के, महावाणिज्य दूत भन्छ क्या, त्यो राजदूत नभएर महावाणिज्य ट्रेड हेर्ने क्या है। अर्को चाहिँ कन्सुलेट जनरल भनेको large consular office with broader jurisdiction and service than a standard consulate. युएसको consulate general in कोलकातामा छ। क्रिडेन्सियल भनेको यस्तो लेटर दिने क्या, आफ्नो लेटर अफ क्रिडेन्सियल भन्छ कि तपाईँको formal letter from one head of state to another introducing and empowering an ambassador. जस्तै तपाईँ यहाँ को हुनुहुन्छ लेखेको होइन, कोपिलाजी हुनुहुन्छ होइन। सो कोपिला म्याम भोलि एम्बेसडर हुनुभयो भने उहाँलाई चाहिँ यहाँको सरकारले लेटर दिएर पठाउनुहुन्छ। त्यहाँ फ्रान्समा जानुभयो भने फ्रान्सको सरकारलाई दिनलाई त्यसलाई के भन्छ, त्यो फर्मल लेटर हो जुन हाम्रो सरकारले होइन अर्को सरकारले, फ्रान्सको सरकारले इन्ट्रोड्युस एन्ड इम्पावरिङ होइन कोपिलाजी एज एन एम्बेसडर क्या है। त्यसलाई यो पढ्नु होला, यहाँ लेखेको छ, तपाईँले बुझ्न सक्नुहुन्छ। मैले रियल पेपर राखिदिएको छु एउटा। डिमार्के भनेको formal diplomatic protest, request or policy position communicated to another के गभर्मेन्ट के। जस्तै हाम्रो नेपाली सेनामा नेपाली के अरे नेपाली जनता रसियन आर्मीमा के भयो, रिक्रुट भयो र मारिए क्या। त्यति बेला हाम्रो सरकारले रसियन कन्सुलेटलाई के गर्यो, रसियन एम्बेसडरलाई बोलाएर डिमार्क के प्रेजेन्ट गरेको थियो कि है। So used to express dissatisfaction के, तैँले मेरो जनताले किन सेनामा भर्ती गरिस् भनेर थर्काएको जस्तो के है, त्यो पनि एउटा हो है। अर्को चाहिँ तपाईँको डिप्लोमेटिक ब्याग भन्छ। जस्तै तपाईँले अब अहिले त सबै अनलाइन छ होइन, पहिले त त्यो कुराहरू ब्यागमा राखिन्थ्यो, त्यो चाहिँ डिप्लोमेटिक ब्याग जसलाई भियना कन्भेन्सनले के गर्छ होइन, इम्युनिटी प्रदान गर्छ क्या। Embassy send classified communication via diplomatic pouch होइन, त्यो कसैले चेक गर्न मिल्दैन है। तपाईँ डिप्लोमेटिक ट्याग राखेर डिप्लोमेटिक सिल गरेर पठाउनु भएको एम्बेसडरले, फेरि तपाईँ शाखा अधिकृत भएर जानुभयो भने त्यो एम्बेसडर होइन, फेरि एम्बेसडरले डिप्लोमेटिक इलनेस अब ट्याक्टफुल एक्सक्युज। म पनि एउटा मिटिङ गरेको थिएँ होइन तपाईँको, अनि त्यहाँ चाहिँ म बिरामी भएर नआउनु कुरा होइन। So tactful excuse usually citing illness used to avoid politically uncomfortable event के होइन। Diplomat may claim illness to skip a controversial visit or event. Dual accreditation when a single ambassador is accredited to more than one country. जस्तै यहाँ को हुनुहुन्छ क्वेसन सोध्ने, न्युटन राज काफ्ले हुनुहुन्छ, उहाँलाई चाहिँ नेपाल सरकारले फ्रान्स पनि हेर र स्विडेन पनि हेर भन्यो भने is like a dual accreditation के है। जस्तै नेपालको जर्मनीको लागि हेर्ने, अस्ट्रियालाई पनि हेर्छ। एक्सचेन्ज अफ लेटर भनेको an informal but binding method of concluding an between state by swapping official letter used in technical agreement होइन, एक्सचेन्ज अफ लेटर। अर्को एक्सेलेन्सी भनेको थाहा नै छ, एउटा अनरिक नेम नै हो, हर एक्सेलेन्सी एम्बेसडर सेवा लम्साल। एक्सक्वेटर भनेको permission from host state allowing a consul to begin duty के। जस्तै अघि भने नि, न्युटनजी जानुभयो होइन जर्मनी, र उहाँलाई चाहिँ जर्मनीले के गर्यो, अब ल तपाईँ चाहिँ यहाँ काम गर्न सक्नुहुन्छ भनेर भन्यो भने, जस्तै यहाँ हेर्न सक्नुहुन्छ प्रेसिडेन्ट अफ रिपब्लिक अफ साइप्रसले के गरेको छ होइन, to whom it may concern भनेर फलानु चाहिँ अब ओके रसियन फेडरेसन काम गर्न पाउँछ भनेर एक्सक्वाटर भन्छ। फुल पावर भनेको formal document authorizing a diplomat to negotiate or sign treaty on the behalf. अब तपाईँ कुनै सम्झौता गर्न जान्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँलाई एउटा फुल पावर दिएर पठाइन्छ। जस्तै कोप 28मा फुल पावर लिएर जानुपर्छ कि कुनै नेगोसिएसन भयो भने तपाईँले त्यहाँ तपाईँको म सोध्छु भन्न पाइँदैन। गुड अफिस भनेको peaceful third party effort to bring disputing side into negotiation without taking side के। युएन सेक्रेटरी जनरलले झगडा छुटाइदिनलाई होइन त्यो गुड अफिस प्रदान गर्न सक्छ होइन। लेसिस पासवर्ड भनेको अब एकजनाले अब हामीले पढाएको छौँ लेसिस फेयर स्टाइल के, तर यो लेसिस पासवर्ड हो कि। अब स्पेसल पासवर्ड जस्तै हाम्रो तपाईँको भोलि डिप्लोमेट रातो पासपोर्ट पाए जस्तै युएनले पनि आफ्नो अफिसियललाई स्पेसल पासपोर्ट दिन्छ, त्यसलाई लेसिस पासवर्ड भन्छ कि। पर्सना नन ग्राटा भनेको मैले अस्ति भनेको थिएँ, रञ्जित रेलले धेरै यहाँ दखल दिएपछि यहाँ नाकाबन्दी लागिरहेको थियो, सिचुएसन एकदमै खराब थियो। त्यति बेला उहाँले पर्सना नन ग्राटा गर्न खोज्यो, पछि गरेन। 2018मा Russia and UK expel each other diplomat as persona non grata के। प्रेसिडेन्स भनेको the ranking order among diplomat based on seniority or date of arrival affecting seating or and protocol के। प्रेसिडेन्स अब को कति सिनियर छ त्यो अनुसार होइन, त्यो प्रेसिडेन्स भनेको त्यो बढियता भन्छ नि, बढियता कायम गर्नु। Okay, so far is there any confusion? यहाँ तपाईँले टन्नै कुरा लेख्नु भएको छ, लाइक युएस एन्ड यसको बेलुनक्स होइन, सिज फायर अघि। Okay, if you do not have, then let's enter into our last topic of this course, and our last discussion, like a negotiation skill in diplomacy. अब negotiation skill के हो त? So negotiation is a part of diplomacy if you ask me. हामीले अस्ति पढाएको थियो। So negotiation skill refer to ability to communicate, persuade, compromise and reach agreement. फेरि पनि दोहोऱ्याएँ, communicate, persuade, compromise and reach agreement के। अब हामी नेगोसिएसन मतलब के बुझ्छौँ भने कसरी आफ्नो स्वार्थ पुरा गर्ने क्या, या कसरी आफ्नो इन्ट्रेस्ट होइन, कहिलेकाहीँ स्वार्थ छोड्नु पनि हुन्छ क्या। हिन्दी फिल्महरूमा भन्छ नि, कहिलेकाहीँ हारेर पनि जित्न सकिन्छ क्या, होइन, हो कि होइन? जस्तै तपाईँको आफ्नो बुवासँग झगडा भयो भने होइन, प्यारेन्ट्ससँग झगडा भयो भने it is better to lose than win के, because by भनौँ न लुजिङ you will win के। किनभने तपाईँ त्यो बहसमा, त्यो डिस्कसमा, त्यो छलफलमा तपाईँ प्यारेन्टलाई हराएर खुसी हुनुहुन्छ र? Of course not, right?
So sometime it is, अब तपाईँको सानो भाइ छ, कान्छो भाइ छ या कान्छो होइन, जुनियर बहिनी छ भने तपाईँले त्यसलाई जिताएर बरु खुसी हुनुहुन्छ क्या। So when you think about negotiation, communicate, persuade, compromise and reach agreement between two or more party with divergent interest. किनभने एउटै इन्ट्रेस्टमा नेगोसिएसन हुँदैन, किनभने बोथ दुइटै चाहिँ एउटैतिर हो भने के को नेगोसिएसन? तर जति बेला डाइभर्जेन्ट इन्ट्रेस्ट हुन्छ, सो एउटा यहाँ के मैले फोकस गर्न खोजेँ भने तपाईँहरू नेगोसिएसन टेबलमा जानुहुन्छ या कुनै काम गर्न जानुहुन्छ, यो नभन्नुहोस् कि यो समस्या छ क्या। धेरैचोटि सुन्नुभयो होला, but as a diplomat or as an administrator होइन, in the future, maybe in couple of months होइन, don't think it is a problem क्या। यदि प्रब्लम भएको तपाईँले सोल्युसनलाई पठाउँदै पठाउँदैन थियो क्या, कार्यालय सहयोगीले गरिहाल्थ्यो नि, प्युनले क्या। When you are diplomat, you are going to negotiate because there is a divergent interest. Divergent interest नभएको भए, कन्भर्जेन्ट इन्ट्रेस्ट भएको भए, why should you negotiate? In diplomacy, these skills are essential for achieving national goals through peaceful means. के झगडा गरेर, मारामार गरेर, काटाकाट गरेर त कुन ठुलो कुरा भयो र? ठुलो कुरा त नेगोसिएसनले गर्नु, पिसफुल तरिकाले गर्नु, whether in trade talks, treaties or multilateral settings. किन नेगोसिएसन इम्पोर्टेन्ट छ डिप्लोमेसीमा? Because it will protect your national interest. अस्ति हामीले पढाएको थियो नि, डिप्लोमेसी भनेको विकर कन्ट्रीहरूको पावरफुल टुल हो क्या। If you have a strong diplomacy and weak military, that is much stronger than strong military and weak diplomacy के मलाई सोध्नुभयो भने। So it protects your national interest, build and maintain peace, influence global decisions होइन। तपाईँले UN, mountain country, climate change, maximize outcome with minimal resource and manage crisis होइन ड्युरिङ इमर्जेन्सी। जस्तै अस्ति इरानमा फसेको नेपाली जनतालाई इन्डियाबाट ल्याइयो कि इन्डियाको प्लेनमा ल्याइयो। That means a good way, right? Preserve relationship होइन। स्टेजेस के के हुन्छ तपाईँले सोध्न सक्छ, what are the stages of diplomatic negotiation? र प्रिपरेसन र रिसर्च गर्ने कि तपाईँ इन्डियासँग नेगोसिएट गर्नुहुन्छ, you should understand the issue. तपाईँ एमसिसी गर्दै हुनुहुन्छ, you should understand the issue. Why? I mean, when you are doing like a BRI agreement, you should know your stakeholders, red lines and leverage points. Okay? Then you set agenda, define a scope, timeline, expected outcomes. Presentation of position. Over this is my stand. Right? Side status, priority, concern, and bottom lines. Bargaining or exchange, offer, compromise गर्ने, counter offer गर्ने, consensus building, area of agreement are formalized while unresolved area are postponed. Closure and agreement. त्यसपछि consensus building पछि final term are confirmed and documented and follow up and implementations. So critical analysis गरौँ। नेपालको डिप्लोमेटिक नेगोसिएसन क्यापेसिटीका स्ट्रेन्थहरू के के छन्? हाम्रो एउटा मोरल क्रेडिबिलिटी छ, जस्तै हामी धोका दिँदैनौँ क्या। Known for peace keeping, neutrality and Buddhism, Nepal has soft power छ। छ छठुहरू फुन्टुस फन्टुस छैन भने बुझ्दैन क्या मान्छेहरूले है। So we have like moral credibility, we are at good image, multilateral presence. अब हामी युएन, सार्क, डब्लुटिओमा छौँ, that is our strength. Experience senior diplomat, केही केही हाम्रा होइन यदु खनालहरू, यदुनाथ खनाल हुनुहुन्थ्यो होइन, या हाम्रो सरहरू हुन्छ मधुरमन आचार्य सरहरू, they are like some retired official have valuable experience in climate talks, trade and conflict resolution. But on the other hand, we have weaknesses too, like lack of specialized negotiation training. तपाईँ हामी भोलि तपाईँ छनौट हुनुहुन्छ, ट्रेनिङ दिँदैन तपाईँलाई, ए जा गरेर काम गर भन्छ कि। Poor preparation and research support. अब इन्डियासँग हामी संवादमा बस्छौँ, इन्डियाको यति राम्रो इन्स्टिट्युसनल मेमोरी छ, हाम्रो केही पनि छैन। हिजो गरेको तपाईँलाई थाहा विश्वास लाग्दैन, हिजो गरेको पनि मिटिङको हामीसँग के हुँदैन, इन्स्टिट्युसनल मेमोरी हुँदैन। Low assertiveness in global forum, हामी बोल्न नचाहने, कसैले हेप्या छ त्यही पनि हामी केही नभन्ने टाइपको छौँ। विक इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन, हाम्रो आफ्नै आफ्नै मन्त्रालयमा कोअर्डिनेसन कमजोर छ। अनि तपाईँ भन्छ नि के अरे भाइ फुटा गवार लुटा होइन। सो आफ्नै आफ्नै बिचमा तपाईँ जब कोअर्डिनेसन हुँदैन अनि diplomatic missions are not always in sync with the trade environment level justice. Language र कम्युनिकेसन लिमिटेसन्स। कोही जापानिज एम्बेसी जानुभएको छ या चाइनिज एम्बेसी, त्यहाँ जानुभयो भने तपाईँको जापानिजले पनि नेपालीमा बोल्छ, चाइनिजले पनि नेपालीमा बोलिदिन्छ क्या। तर हाम्रो नेपालीहरू कतिलाई, कति डिप्लोमेटलाई चाइनिज र जापानिज आउँछ त्यो बुझ्नु होला एकचोटि।
तर म लेखेर दिन्छु, तपाईँ जापानिज एम्बेसीमा जानुहोस्, they can speak much grammatical होइन, भनौँ न करेक्ट नेप्लिज होइन, नेपाली ल्याङ्ग्वेज है। मैले आजभन्दा 20-25 वर्ष पहिले हेरेको छु। Limited post negotiation follow through के, even when deals are signed, ल्यायो डिल्स ल्याइदियो, त्यो तपाईँ सरुवा भएर जानुहुन्छ, तपाईँ बिमस्टेकमा बस्नुहुन्छ, तपाईँको सरुवा हुन्छ, तपाईँ अमेरिका पुग्नुहुन्छ, अनि त्यो बिमस्टेक कसले हेर्छ क्या। So we have that post negotiation follow through एकदम कमजोर छ। So how Nepal can strengthen, एउटा त इस्टाब्लिसिङ एकाडेमी नै यस्तो बनाउनु जसले नेगोसिएसन, कन्फ्लिक्ट रेजोल्युसन अब छ, अरू देशमा छ हेर्नुहोस्। Strengthen research support and intelligence, जस्तै हामीले नेपाल थिङ्क ट्याङ्क र युनिभर्सिटीहरूलाई मिसनसँग जोडेर रियल टाइम ब्रिफिङहरू गर्ने, इस्यु स्पेसिफिक नलेजहरू दिने। Train a core team of issue diplomat. मैले भने नि, मलाई याद छ, मलाई पढाउने जापानमा होइन मास्टर गरेको थिएँ होइन, अनि त्यहाँको चाहिँ स्पेसल स्पेसल डिप्लोमेट थियो, चाइनालाई हेर्ने अर्कै डिप्लोमेट के प्रोफेसर, उहाँको चाइनाको एक्सपर्ट थियो कि, त्यस्तो हुँदो रहेछ क्या। There is like train a core team of issue diplomat के, लाइक क्लाइमेट नेगोसिएसन गर्नु पऱ्यो भने, जस्तै कतिले सुन्नुभएको छ अजित डोभालको नाम सुन्नु भएको छ? When it is crisis, I mean PM होइन, सर्च हिम होइन and bring him on table के, जस्तो सुकै खतरनाक ठाउँमा उहाँलाई ल्याउनुहुन्छ कि। अर्को improve interministerial coordination, stimulate negotiation scenarios के, साइमुलेट है, साइमुलेट भनेको यस्तो दिने अनि त्यसपछि रियल फोरमहरू जस्तो क्रिएट गर्ने। साइमुलेसन तपाईँलाई थाहा नै छ, रियल कुरालाई एउटा प्र्याक्टिसको लागि भर्चुअल वेमा एउटा मोक जस्तो क्रिएट गर्ने होइन, case based learning. Empower young diplomat like you with global exposure के, build the digital negotiation framework. त्यहाँ हामीले भर्चुअल प्लेटफर्महरू लिभरेज गरेर ट्र्याक टु मल्टिल्याटरल नेगोसिएसनहरू गर्ने, डिप्लोमेटलाई अनलाइन प्रेजेन्टेसन, आर्गुमेन्ट फ्रेम गर्न र काउन्टर मिसइन्फर्मेसन दिनलाई होइन हेल्प गर्ने, यस्ता कुराहरू हामीले गर्न सक्छौँ। Okay, so this is about negotiation होइन, what is negotiation, what are the stages, what are weaknesses, what are the challenges and how we can improve it. I think that is enough for you. Okay, and at the end होइन, I have something for you and you can call it as a gift or bonus if you would like to know. I mean, just a second, eh? Okay. है, अस्ति तपाईँहरूले क्वेसन दिनुभएको थियो होइन, मिन टाइममा क्वेसनहरू छलफल पनि गर्न भ्याइएन। But what I did actually is होइन, you can see I have collected all your questions होइन, ओल्ड क्वेसन, यो 2071 को क्वेसन हो। Maybe there can be some mistake, of course, grammatical mistake, or there can be some alteration of words, and this is real question. र यसलाई के गरिदिएको छु मैले, हरेक क्वेसनको एन्सर यहाँ फ्रेम गरिदिएको छु। 2071 को हेर्न सक्नुहुन्छ, like we have question like how do you assess, I mean, Nepal's relation with United States, what opportunity and challenge do you foresee for Nepal in the day ahead, होइन, डेज अहेड होइन। त्यो यस्ता कुराहरू होइन तपाईँको के अरे होइन, यो हरेक क्वेसनको है, न 71 भयो, त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ। I will just scroll अनि I will give you to है। त्यसपछि तपाईँको ओके 71 भयो होइन, okay, then you can see 72 को क्वेसन होइन, सबै क्वेसन है फुल्ली एन्सर्ड छ होइन। यहाँ 72, likewise I did all the question, you can I just go to end होइन तपाईँहरूलाई होइन, र I will ask you to keep with you होइन, not share with too many friends होइन। यदि होइन तपाईँले यो चाहिँ एकचोटि झ्वार यसो झट्ट चाहिँ होइन हेरेर जानु होला, like from up to 2072देखि होइन, 2000 I think eight maybe yeah जे जति उपलब्ध गराउनु भएको थियो होइन 2080सम्म होइन, सबै क्वेसनलाई मैले के गरिदिएको छु कम्प्लिटली, र तपाईँको एन्सर कसरी लेख्ने होइन त्यो पनि तपाईँहरूलाई आइडिया पाउनुहुन्छ। So all the questions have been answered which was available to me.
And that I think is sufficient. So त्यो चाहिँ तपाईँहरूलाई यो चाहिँ पनि पठाइदियो होला है। Okay, so I think we have the questions. Again, someone has repeated like, how does public diplomacy contribute to response, crisis management, and image building for Nepal in the time of natural disaster or political upheaval, होइन? सो कसरी पब्लिक डिप्लोमेसीले के गर्छ, होइन? अब सबभन्दा पहिले त के बुझ्छु, पब्लिक डिप्लोमेसी के हो, होइन? सो स्टेटले पब्लिकसँग, स्टेटले अरू देशको पब्लिकसँग गर्ने डिप्लोमेसीलाई पब्लिक डिप्लोमेसी भन्छ है। Do not confuse with citizen diplomacy. So public डिप्लोमेसीले हाम्रो नेपालको चाहिँ तपाईँको भनौँ न समस्या परेको बेला, होइन, क्राइसिस परेको बेला, अब हामीले क्राइसिस परेको बेला के चाहिन्छ त? We might need like emergency support, होइन? We might need like a some भनौँ न टेक्निकल सपोर्ट, होइन? र भनौँ न we might need some funding, होइन? सो जब सरकार अनि we might need, I mean, we might need to, I mean, communicate that this is our situations, होइन? सो पब्लिक डिप्लोमेसीले के गर्छ? एउटा त कम्युनिकेसन, होइन, त्यो बाहिरी जनतासँग कम्युनिकेट गर्न मद्दत गर्छ। किनभने क्राइसिसमा, होइन, तपाईँको गभर्मेन्टले पब्लिक डिप्लोमेसीको थ्रुबाट आफ्नो करेन्ट सिचुएसन सेयर गर्न सक्छ र त्यो करेन्ट सिचुएसन अनुसार के गर्छ, त्यो इन्टरनेसनल अडियन्सले, इन्टरनेसनल सिटिजनहरूले, जस्तै यहाँको हाम्रो सिचुएसन थाहा पायो भने जापानको जनताले बुझेपछि, होइन, हामीलाई के गर्न सक्छ, जाइका थ्रुबाट होस् कि अब कुनै अरू तरिकाबाट होस्, उसले हामीलाई सपोर्ट गर्न सक्छ। One is like a communication, you can note it, होइन? Another is like a we can communicate, then we can get the international aid, होइन? जस्तै हाम्रो सो भनौँ न सहायता, विदेशी सहायताहरू, होइन? जस्तै हामीले भनौँ न फरेन मिडियाहरूसँग, एम्बेसिजहरूसँग, डायस्पोराहरूसँग हामीले अपिल गर्न सक्छौँ। जस्तै हामीलाई यो यो चाहिँ सहयोग चाहियो, होइन? So that will help us to mobilize the international support. Third one is, होइन, it helps to let's say, होइन, अब कस्तो हुन्छ नि, क्राइसिस भएको बेला नेपालको इमेज बिग्रिन्छ क्या। सो त्यो इमेजलाई रिइस्टाब्लिस गर्न या रिपेयर गर्न, होइन, या हाम्रो भनौँ न कन्ट्री इमेजलाई रिब्रान्डिङ गर्न, होइन, त्यो इमेज रिपेयर गर्न चाहिँ मद्दत गर्छ, होइन? तेस्रो, होइन, अर्को डायस्पोरासँग के पब्लिक डिप्लोमेसीले नेपाललाई, हाम्रो पनि डायस्पोरा छ नि त। अब त ठ्याक्कै मलाई आफै एक्सपिरियन्स छ, जापानमा बस्ने नेपालीहरूले पैसा कलेक्ट गरेर यहाँ अक्सिजनका सिलिन्डर पठाएको थियो कि, एन्ड that is true, होइन? सो त्यस्तो पनि गरिन्छ कि हामीले आफ्नो डायस्पोराहरूलाई के गर्छौँ, मोबिलाइज गर्न सक्छौँ। र अर्को चाहिँ हामीले न्यारेटिभहरू क्रिएट गर्न सक्छौँ, होइन? न्यारेटिभ क्रिएट पनि गर्नु पनि जरुरी हुन्छ क्या। जस्तै हामीले, होइन, एउटा के हुन्छ भने त्यो क्राइसिसलाई इन्टरनेसनली कसरी लिएको छ, होइन, पब्लिक डिप्लोमेसी, होइन, के अरे ले के गरिदिन सक्छ, एउटा राम्रो न्यारेटिभ, पोजिटिभ न्यारेटिभ, होइन, प्रोएक्टिभ न्यारेटिभ चाहिँ क्रिएट गर्न मद्दत गर्छ, होइन? कि हामी एकदमै निरीह छैनौँ, but of course we need some hand holding, होइन? सो यसरी पनि के गर्न सक्छ, होइन? So in this way you can say public diplomacy help us in that way. यो चाहे त्यो पोलिटिकल क्राइसिस होस् या तपाईँको अर्थक्वेक जस्तो क्राइसिस होस्। पिस एन्ड फ्रेन्डसिप, ओके, यहाँ लेखिदिएको छु मैले ओभर, होइन, पिस एन्ड के अरे फ्रेन्डसिप ट्रिटीमा, होइन? अब यहाँ यो अघिको एन्सरमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा धेरै असमान कुराहरू छ, जस्तै एउटा त सेक्युरिटीका क्लजहरू छन्, अर्को तपाईँको ट्रेडमा पनि हाम्रो ट्रेड इम्ब्यालेन्स धेरै छ, होइन? र हामी रेसिप्रोसिटीका कुराहरू छ, होइन? र इन्भेस्टमेन्टका कुराहरू छ र आउटडेटेड छ, होइन? यस्ता पाँच सातवटा कुरा तपाईँले नोटमा पनि पाउन सक्नुहुन्छ। सो ती कुराहरूले तपाईँ लेख्न सक्नुहुन्छ। ती कुरालाई हामीले एड्रेस गर्नुपर्छ। र इपिजी रिपोर्ट, अब इपिजी रिपोर्टको इस्यु पुरानो भइसक्यो, हेर्नुहोस् है। अब इपिजी रिपोर्ट नै खालि लागू गर्न सकिँदैन। खासमा इपिजीका जुन हाम्रो इम्पोर्टेन्ट इम्पोर्टेन्ट पार्ट छ, किन तपाईँले इपिजीको रिपोर्ट लिनुपर्छ भने फेरि इन्डिया बिच्किन्छ क्या। So rather than talking about EPG, what you can do, our strategies to select the important point and to encapsulate in like a डिफ्रेन्ट नेगोसिएसन अर त्यो सानो सानो टुक्रामा होइन आफूलाई चाहिने कुराहरू लिएर हामीले नयाँ नयाँ नेगोसिएसन गर्दा, नयाँ नयाँचोटि भिजिट गर्दा, जस्तै अब हाम्रै अनरेबल प्राइम मिनिस्टरहरू चाँडै नै इन्डिया जानुहुन्छ, त्यति बेला उहाँले ती कुराहरू इपिजीको नाम नलिकन त्यसका मेन मेन कुराहरू के गर्न सक्नुहुन्छ, त्यसलाई प्रमोट गर्न सक्नुहुन्छ र ती एजेन्डालाई सेपरेटली के गर्न सक्नुहुन्छ। होइन, रिपोर्ट भनेको त केही पनि होइन नि, एजेन्डा नै आउनु पर्यो। जस्तै मैले तपाईँले यो रिपोर्ट ल्याऊ अनि यस्तो गर भन्नुभन्दा त्यो रिपोर्टमा भएको कुराहरू बिस्तारै, ए यार हामी साथी छौँ, कहिले एउटा कुरा ल्याउने, कहिले अर्को कुरा ल्याउने, यसरी होइन पिसमिल अप्रोचमा जान सक्छु। ओके, क्वेसन सोल्युसन लास्ट च्याटमा राखिदिनुहुन्छ। Okay, wait a minute sir, हाल्नुहुन्छ। ओके, कुन ग्रुपमा छ? Okay, so now I did not get any potential questions. So I would share the slides and material. Just wait a second. Chapter 9 भनेर एउटा पठाउँछु and then just a second है, अलिक टाइम लाग्छ, few minutes. म्युजिकमा गयो, यो एउटा भयो PDF. Then I will share you the negotiation and type of diplomacy, merit and demerit. Okay? So for that, types of diplo, त्यहाँ पनि स्लाइडमा पनि छ है थोरै डिप्लोमेसीका टाइप्सहरू एन्ड नेगोसिएसन सेसन्स। सो यो पनि म्युजिकमै राख्नु so that I can easily find it out. Okay, I'll just wait. I will do everything. Music. Okay, I just wrote like types of diplomacy and negotiation. Okay. And then you need the question answer too. Okay. So, एकैछिन है। यहाँ सबै क्वेसन एन्सर छ साथीहरू, मलाई लाग्छ होइन। World question and answer PDF. Okay, so okay, सबैजनाले पाउनु हो। I hope everyone got it होइन। युनिट 7 को नोट कसैले पठाइदिनु त, मैले ठ्याक्कै खोज्न गाह्रो हुन्छ। So someone we can share with Arjunji है, unit 7। Maybe you can also put in group if you are kind enough होइन, उहाँलाई पठाइदिनु होला 7 होइन। So has everyone got the okay? एकजनाले भन्नु sir some suggestion for exam. मैले यो आज त्यो सबै क्वेसन हेरेँ 71 देखि तपाईँको भनौँ न 80, 81सम्म होइन। अनि त्यहाँ के हेरेँ भने त्यो सबै टपिक पढ्नु एकदमै इम्पोर्टेन्ट छ क्या, मेन मेन भन्दा पनि। अब यो एक दुईवटा त धेरैचोटि रिपिट भएको छ है, तपाईँले हेर्नु होला होइन, दुई चारवटा क्वेसन चाहिँ रिपिट भएको छ होइन। एउटा चाहिँ इन्टरनेसनल ल होइन, ट्रिटी होइन, यस्ता यस्ता कुराहरू। र अब त्यो टर्मिनोलोजी त ती 13 कति 15 16वटा छ, त्यसैमा रिपिट भइरहेछ होइन। सो ती कुराहरूलाई बढी ध्यान दिनु होला। But I would suggest to read everything in detail, at least go through, not mugging up or memorizing, तर यसो पत्रिका जस्तो भए पनि सबै मैले तपाईँलाई नोट पर्याप्त दिएको छु, त्यो नोट हेर्ने। र एउटा suggestion, yes, from my side, one exclusive suggestion is like कुन सबै क्वेसन तपाईँले पढेकै आउँछ भन्ने छैन कि, होइन? सो इन that instance, होइन, अब त्यो आयो भने तपाईँ बुझ्नुहोस् कि that is a big coincidence, होइन? सो सबै क्वेसन तपाईँले पढेको आउँदैन, होइन? बट तपाईँसँग भएको नलेजले त्यो एन्सर लेख्न सकिन्छ क्या। त्यो किन गरिन्छ भने जस्तै हामी क्रिकेट खेल्दा पनि अब सबैलाई सायद क्रिकेट खेल्नु नै भयो होला, बुझ्नु भयो होला, कहिलेकाहीँ बाउन्सर आउँछ नि त, होइन? तर बाउन्सरलाई पनि ट्याकल गर्नुपर्छ क्या एउटा, होइन? र अर्को कुरा के हुन्छ, तपाईँ काम गर्न जाँदा पनि के हुन्छ भने सबै काम तपाईँले सिकेकै आउँदैन क्या है। सो सबै काम सिकेको नआएपछि तपाईँले के गर्नुपर्छ, होइन, कहिलेकाहीँ आफ्नो कन्भिक्सन, इन्ट्युसन्स, होइन, ती कुराहरू पनि के गर्नुपर्छ, युज गर्नुपर्छ कि, होइन? सो इन that instance, होइन, तपाईँको आफूसँग भएको नलेजलाई युटिलाइज गरेर, होइन, you should, होइन, मैले आफ्नो इमेल राखिदिएँ, होइन? सो मैले पढिनँ अनि मलाई आउँदैन अनि क्वेसन छोडेर आउनु भने the shortest way, I mean the shortcut to not succeed in exam is to leave any one of the question. कुनै पनि एउटा क्वेसन छोड्नुभयो 10 मार्कको भने तपाईँ you should restart preparing के है। त्यही भएर क्वेसन कुनै पनि नछोड्नु होला, नआएको कुरा पनि गेस गर्नै पर्छ, किनभने काम गर्न जाँदा पनि सबै कुरा तपाईँलाई आउँछ भने छैन है। यति भन्दै I hope you all like the class, at least most of you, and it was useful. And I have sent my email, so if you have written any answer, you can send me into that email. I will check it up and then send you feedback if I can manage to. And all the best, everyone. Thank you so much for your participation, questions, and really, I really found you, I mean, one of the genius group I have ever taught, you know? So you all are best, you know? And you should keep on working hard, eh? Thank you so much. मेरो वाट्सएप नम्बर पनि अब यो यसमा पठाउँदा हुन्छ, केही केही कुरा तपाईँहरूलाई कन्फ्युजन छ भने होइन, 9844037073 कन्फ्युजन या केही लेख्नु भएको छ, केही इक्जामसम्म सेयर गर्नुभयो भने I would be happy to, होइन, गर्न सकिन्छ है। Yeah, you can send है if you have any confusion and then something है, maybe I cannot go in detail, but I will give you an overview. Okay, this is, okay, I mean, this is the way to write or this is not the way. But as you can see, all the question answer I have already put in your PDF. So तपाईँले त्यहाँबाट र फेरि पनि मैले दोहोऱ्याएँ सबैलाई, सबै क्वेसन आउँदैन अनि म गर्दिनँ भन्ने हुँदैन कि। काम गर्दै जाँदा पनि भोलि तपाईँलाई बाइलेटरल पढ्नुहुन्छ अनि तपाईँले मल्टिलेटरल युएनमा गएर मिटिङ गर्नुपर्छ, त्यति बेला आफ्नो कन्भिक्सन, होइन, इन्ट्युसन्स के के भन्नुहुन्छ वर्डहरू, त्यो त युज गर्नै पर्यो नि, होइन? त्यो पनि गर्न सक्नुहुन्छ। एकजनाले भन्नुभएको छ या एक्स्ट्रा पेपर वानको करस्पोन्डेन्सको केही आइडिया पनि सोध्नु भएको छ है। Just second, I'm not sure whether I can find है, एकैछिन है। Diplomatic I'm not sure कि यसैमा छ कि कुनमा छ, होइन, फेरि मेरो धेरै पिपिटी हुन्छ। एकैछिन है, पर्सनल नम्बर खासमा तपाईँहरूको कति अब फेरि सिलेबस छ, यसो गर्नुहोस् है। म तपाईँहरूलाई कसैले चाहियो भने, कुनै केही चाहियो भने म पठाइदिउँला, मलाई वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ है। Like sir, can you give me sample of this, यो होइन त्यो भन्नुभयो भने I can send you है। Okay, you are always welcome होइन, कि यो चाहिँ यसको मलाई एउटा स्याम्पल पठाइदिनुहोस् लेटर अफ कन्डोलेन्सको या लेटर अफ भनौँ न पर्सना नन ग्राटा एड मेमोयरको, I will of course send you है। Okay, thank you so much. Yeah, you are welcome to send extra paper 1 and 2 both. Okay. All the best, everyone. I believe all of you have potential to be a diplomat. र फेरि एउटा कुरा पनि यहाँ थपेँ है, because we have time. Diplomat भनेको खालि नेपालकै डिप्लोमेट हुँदैन। Don't keep your mind like a, I mean, त्यो के भन्छ, यिनीहरूको भ्यागुतो जस्तो होइन कि। डिप्लोमेट भनेको यदि तपाईँसँग त्यस्तो छ भने तपाईँ त्यो युएनमा पनि कम्पिट गरेर निस्किरहेको हुन्छ है।
निस्किरहेको हुन्छ। त्यहाँ युएनमा कम्पिट गरेर पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ है, एकैछिन है, अनि जागिर खान सक्नुहुन्छ नि त। युएनमा काम गरेको मान्छे पनि त डिप्लोमेट नै हो नि, होइन? यङ प्रोफेसनल, एकैछिन म तपाईँहरूलाई एउटा केही सेयर गर्छु है। ती कुराहरू पनि अब तपाईँहरूले हेरिराख्नु पर्यो। डिप्लोमेट भनेको खालि नेपालको डिप्लोमेट हुन्छ र, होइन? यहाँ हेर्नु त, मैले एउटा सर्च गरेर देखाएँ, तपाईँहरू त गर्न सक्नुहुन्छ। यङ प्रोफेसनल प्रोग्राम, अब युएनमा छिर्नलाई के हुन्छ भने, होइन, त्यो this is main content के के भन्छ, यहाँ चाहिँ तपाईँले जानुभयो भने I don't know what's the problem. So यहाँ पनि जागिर निस्किन्छ। यहाँ गर्नुभयो भने यहाँबाट पनि देशको सेवा गर्ने हो, इन्टरनेसनल पिसलाई कन्ट्रिब्युट गर्ने हो। यहाँ पनि छ यङ प्रोफेसनल प्रोग्राम, युएन हुन्छ है, एडिबी हुन्छ। हेर्नुहोस् त कति धेरै हुन्छ, हेर्नु त, ADB Young Professional Program. So if you have potential, you have good degree, you have good grade, and you have like a fire inside to be a diplomat, it is not necessary to be a Nepal diplomat. You can be diplomat anywhere and you can serve your country and you can serve the international peace, UN Charter, and what else, होइन? So that is my point है। There is opportunity, but the main thing is you should have that spirit क्या है। ओके, किनभने त्यहाँ पनि गएर पछि तपाईँ युएनमै जाने हो कि, नेपालको डिप्लोमेट पनि भएर भोलि नेपालको त्यो के अरे अस्थायी नियोग भन्छ कि युएनमा जाने होइन, अनि तपाईँ त्यहीँ गएर काम गर्नुहुन्छ। So you can directly go to the UN होइन, बाई फाइटिङ सम कम्पिटिसन है। या तपाईँको अझै डिग्री पुगेको छ भने go to US, have some international relation degree in Columbia University, त्यहाँबाट त तपाईँले डाइरेक्ट लान्छ कि युएनहरूले है। So it's not only one path के, जस्तै फाइभ भनेको 2 + 3 पनि फाइभ हुन्छ, 1 + 4 पनि फाइभ हुन्छ, 4 + 1 पनि फाइभ हुन्छ कि। It depends upon you how will you make it sum of five के है। That is my last word to you, and you are always welcome for any questions and my support. You have my WhatsApp number, you have my email, and thank you everyone. You are really, really an amazing group है। Thank you so much. अब म उ गरौँ त, लिभ गरौँ, हुन्छ। अब अरू क्वेसन तपाईँहरूले लेख्दै गर्दा हुन्छ है, मतलब मेरो वाट्सएपमा म पठाइदिउँला रिप्लाई है। हस्, thank you, good night everyone, take rest as well है, that is most important thing.